ल है, कहाँ जानु लाग्यो बहिनी भनिदेऊ त तिमीले।
हामी चाहिँ धोबाती डाँडा जानु लाग्यो है।
धोबाती डाँडा देखाउँछौँ हामीले।
के अरे घाम यहीँ पोलिसक्यो।
घाम टिलिलिल्ल बहादुर भइसक्यो।
हाई गाइस, हामी अब हिँड्न लाग्यो। हेर्नु यहाँको नजारा।
हामी चाहिँ जान लाग्यो अब। यहाँ छौँ हामी। होइन, तिमी र म होला अलिक कमजोर, यिनीहरू दुईजना बलियो छ।
ल ल ल। हस्। उता पेट्रोल लिन जानु भइरहेको छ। हामी कुरिरहेको छौँ। हामी चाहिँ हिँड्दैछौँ, हिँड्दैछौँ। यस्तो मजा आउने रहेछ कि भ्लग गर्नुमा थाहै थिएन। देखेछ? हँ? हाम्रो फर्स्ट टाइम हो गाइस। यस्तो देखाउनु। मोबाइल त हजुर, मोबाइल त उडाउन यस्तो भइहाल्यो। भ्लग एकैपालि जाँदा जाँदा मोबाइल पनि जान्छ नि। फलफुल चोक आउन लागिसक्यौँ गाइस हामी। कसले? हेर्नुपर्छ, भाइरल पर्छ ल गाइस। सब्सक्राइब गर्छ सोध्नु गाइस। 16जना, त्यो पनि आफ्नै मान्छेहरू, घरको मान्छेहरू। गाइस, पहिला यहाँ मेला लाग्थ्यो भन्नु मिलेन। कहाँ जाने हो? यो हो गाइस फलफुल चोक। Yeah, that's it. Huh? यो हो गाइस, यो। वाह, बब्बाल है। मेरो कपाल त टाढो देख्यो होला यस्तो हो। गाइस, यहाँ चाहिँ अब बिचमा वृक्षारोपण कार्यक्रम हुन्छ बुटवलमा जस्तै। घाँसहरू, घाँस काट्नुपर्छ। मान्छेहरू सरकारले गर्नलाई गाडी रोकिरहेको छ। त्यस्तो देखाउनु हुँदैन। Privacy check. यस्तो हेर्नु न, हामी भ्लग गरेको हेरेको है गाइस। सब्सक्राइब गर्नुभयो गाइस, कसैले देखेको छ भने यताबाट। रोकेट सन्जिराकै युट्युब च्यानल। आम्मा, त्यस्तो त भाइरल हामी पनि। हामी दलदले बासतिर आइसक्यौँ गाइस। ए, नजारा देख्नु। Wow, so हाम्रो साथी, दुईजना साथी अगाडि गएर बस्नु भएको छ। हामी यहाँ बिचमा अनि पछाडि ड्याडीहरू आउँदै हुनुहुन्छ। के बोल्नेहरू मैले गफै निस्क्यो। हँ?
अगाडि लगाएर
यो सिन देखो, बहुत अच्छा है। के भन्नुभएको?
यत्तिकै हेर्नु, राम्रो देख्नु।
यहाँ चाहिँ बब्बाल हो कि, पोलहरू पनि मजाले देखेको गाइस।
भनेर अनि आफ्नो अनुहार मात्र देखाउने हो, पोल पनि देखाउने हो।
अब यसरी देखाउने कि यसरी? ए, मैले यसरी देखाइदियो। ए, हामी अस्ति साँच्ची यहाँदेखि गएको, यहाँदेखि गाइस, अस्ति हामी यता भातखोलामा आएको थियौँ, यहाँदेखि चट्ट यहाँ चाहिँ कस्तो बब्बाल देखेको। यहाँ अलिकति उकालो छ।
खै त तिनीहरू?
खै त, जस्तो लाग्यो।
यसले त भिडियो अन पनि गरेको।
भिडियो अन गरेको छु अनि बल्ल भिडियो बनाएको। मैले यसो समात्यो क्या, अनि देखाउँदा यसरी देखाउने कि यसरी?
यसो के, यसो, यसरी आफ्नो देखा, अनि यसरी देखा। यसरी अनि यसरी देखाइरह।
Don't try at this home. होममा होइन गाइस, जे होइन हजुर चलायो भने यसरी ड्राइभरले चाहिँ नसमात्नु होला मोबाइल एउटा हातले। र हामीले सिकाएको मात्र। हाम्रो टोलीहरू गाइस, एउटा चाहिँ उयो स्कुटीको, एउटा बाइकमा जानु भइसक्यो। अब सरी फर that. Guys, यस्तो राम्रो देखेछ, यस्तो राम्रो देखेछ। यहाँ मोबाइलमा नदेखेको मात्रै रोक्नु हजुरले हाम्रो सब्सक्राइब भ्युवर्स बढाइदिनु, अनि त्यसपछि आइफोनले चट्ट देखाइदिन्छ। आइफोनले के कस्तो राम्रो देखेछ। कस्तो राम्रो भयो। यस्तो हेर्नुपर्छ, यस्तो हेर्न पाउँछ हाम्रो घरमा। एक वर्षपछि घुम्न आएको होइन, एक वर्ष होइन, एक वर्षपछि गाइस, हाम्रो बिरुवाहरू बाँच्यो। गाइस, अलि धेरै भ्युवर्स बढाइदिनु त, एउटा स्टिक किन्न पऱ्यो। हातै बाट्यो मेरो त। यस्तो गाह्रो हुने रहेछ भ्लगर हुन पनि। यो पनि राम्रो गर्छ। यो एउटा यस्तो राम्रो छ। डाँडा काँडा देखाएको, डाँडा काँडै आएको छैन यो। वाउ। यस्तो त यहाँ चाहिँ राम्रो मन पऱ्यो कि। ल, हामीले स्वागत गर्नु परेको छ। हामी यहाँ बस्न पाएको भए त दिदी। ल गाइज, धेरै हजुरले धेरै कारण छ क्या हाम्रो सब्सक्राइबर बढाउन। सब्सक्राइबर बढाइदिनु भयो भने हाम्रो पैसा कमाएर जग्गा किन्छ, त्यसपछि नयाँ नयाँ राम्रो राम्रो ठाउँहरू डेली भ्लगमा देखाइदिन्छ सबै। ल गाइज, अब हाम्रो रोडको बाटो सिद्धिला जस्तो लाग्यो मलाई त। पप्पाले। यस्तो भ्यू छ। यस्तो टाढा देखाइदिन्छु नि गाइजहरूलाई। यस्तो छ बाटो, एकदम टर्निङ पोइन्ट। आम्बो। डढेलो लागेर सबै काले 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 भएको छ। यो त उता जस्तो छ है। गाइस, फेरि हाम्रो यहाँ विश्राम आइसकेको, विश्राम पोइन्ट। बाई गाइस, अङ्कलहरू यहीँ कुद्नु भएको छ। हामी चाहिँ चल्दैछौँ। अहिले गाइस, उ त्यो उयो छ नि, उयो यहाँ पुग्ने हामी। हेर्दै जानु न। के यस्तो? आमा, हेर्नु गाइस, बनाना खेती, केरा खेती। खेती हो क्या तिमीको? गाइस, डाँडा काँडा हेर्नु, डाँडा काँडा यस्तो ब्युटिफुल हो कि मैं कुछ कह नहीं सकती। हाम्रो राधा आन्टीहरू अगाडि जानु भइसकेको छ, अङ्कलहरू पछाडि आउनु हुँदैछ, हामी बिचमा छौँ। This is called, अबे, अबे, दाजु, उयो टावर हामीले देख्ने? हँ? अँ। यही टावर मान्छेहरू आउने? टाढै रहेछ त। पोखरी तालदेखि नजिकै देखिन्छ त। यो डाँडा त, यो टाढा टावर त।
हेर्नु गाइस, एकदम एडभेन्चरस ठाउँ, रक एन्ड रक मात्रै। चट्टानहरू हेर्नु गाइस, चट्टानहरू। यो लाली गुराँसको बुट्टा जस्तो हे। हात हल्ले कि यो गुरु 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 भयो। पोलहरू हेर्नु, पोलहरू। डाँडा हेर्नु गाइस, डाँडा। लाली गुराँस भयो त्यो डाँडामा। आम्मा। हेर्नु, यस्तो चट्टानहरू छ कि यहाँ। पहिला यही बाटो त दिदी मैले याद भएको त। आमा, के हो त्यो? उति जङ्गल हेर्नु, यति बाटो। यस्तो हल्लियो नि म। सब धुलै धुलो भयो हामी। यो त यस्तो तल पुल कसरी आएको थियो होला? गुराँसको बुट्टाहरू जस्तो लाग्यो हामीलाई। किन नफुलेको? कि सिजन पनि गइसक्यो र? यो पनि गुराँसकै होला यार। यस्तो टाढो बाटो जान्छ है मान्छेहरू। त्यो डाँडा क्या। आउन लाग्यो गाइस। आम्मा, बाटो बाटो हेर्नु न। हेर्नु। गरा त।
आमामा, नानी कसरी बनाएको भिडियो?
ऊ त्यो डाँडामा चाहिँ धोबडी, ऊ त्यो डाँडा भन्छ पङ्खा भएको चाहिँ धोबडी गाउँ भन्ने चाहिँ तलको हो कि त्यो गाउँघरहरू
कहाँ छ र पङ्खा? मैले देखेको छैन है।
ए, घरहरू
ए।
आची चन दिदी, खै र पङ्खा?
के हो त ऊ त्यो यो डाँडामा?
ऊ त्यो माथिको टावरमा हो कि मैले भनेको चाहिँ। त्यो सिँढी सिँढीबाट जा सक्यो भने जाने, नत्र भने नजाने, जहाँसम्म सकिन्छ त्यहीँसम्म जाने भनेको कि मैले।
अनि यो के, यो ढलाइ के हो त यो बिच बिचको?
यो बाटो कि हिँड्ने सिँढी बाटो कि ऊ त्यो टावर छ नि। हो, त्यो टावरमा पुग्छ कि यो सिँढी सिँढी बाटो यसरी।
ए।
त्यहाँ जाने। दामी हावा चल्यो है।
हावा चल्नु सुरु भइसक्यो गाइस। आम्मा, कस्तो मिठो हावा।
कस्तो यसले हामीलाई देखाएकै छैन त, अनि खुब देखायो माने होला।
कस्तो शीतल हावा है।
वाउ। ल न।
हावा चाहिँ हो के। ल त हामी यहाँदेखि जान सक्छौँ।
बाइकमै।
स्कुटीमा।
जान्छ हामी चाहिँ यही स्कुटीमा। कहाँ त्यहाँबाट जान्छ र?
झन् भ्लगमा लाग्यो।
यता हेर्दै हेर्दै।
हेर्नु गाइस, चन दिदी, यहाँ तल बसेर खान मिल्थ्यो। हेर्नु, यस्तो फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ। निर्मल। होटेलहरू बन्द भइसक्यो अरे। पैसा कमाएर उति रातो घर बनाए जस्तो भयो। ए, बन्द भइसकेको रहेछ यो घर। अब कुखुरा आएछ। आम्मा, ए होटेलमा डिनर खाएको जस्तो नि हामीले गाइस। 25 खाले कुचकुचे पनि आउँदैछ।
मामाहरू।
Oh my God.
देखाइस् क्या?
हाई गरेको यसरी गरेको।
के गरेर?
टाउको हल्लाएको उयो चाहिँ। गाइस आयो हामी। हामी चाहिँ आइपुग्यो हाम्रो यात्रा। कहाँ जाने? आउँदैन माथि।
हो?
अन्त?
त्यसो आइसक्यौँ भन्नु पर्दैन।
भयो?
अब भइसक्यो।
एउटाले 200 रुपियाँ उडाएछ के अरे, कता उडाएछ?
ज्याकेटको गोल्टीमा थियो काँच, उड्यो उड्यो पैसा त।
ए उसले पनि 200 रुपियाँ नै हो उडाएको त, चरम पारेर चस्मा।
ए
मेरो त पैसै हो कि ज्याकेटको खोल्टीमा थियो। हौसरासम्म त भयो जस्तो लाग्थ्यो, कहाँ उड्यो उड्यो त्यहाँ आएर चोकमा आएर
खै त ऊ त्यो उमा झोलामा छ होला नि दाइको खानेकुरा त। ल हाम्रो चाहिँ आज होइन, अब
ए दाइको खानेकुरा त
मोबाइल दिनु त।
नास्ता सुरु हुन्ला।
एउटा सुरु सेउ त किनिएन नि।
त्यो त राखेको थियो कि मैले।
के अरे यो सेउ
उयो
दाइ ऊ त्यो ब्याग पुग्नु त सानो हो, त्यो अगाडिको हो त्यो।
हो, त्यो पनि सानो पनि
मास्टर लिने हो कि त्यतिकै भयो।
हाम्रो चाहिँ नास्ता पर्सा सुरु हुन्ला। हात चाहिँ ओहो छ।
हात चाहिँ नधुने होला के अरे, पानी 2-3 बोतल हाल्नु पर्ने रहेछ।
केमा छ हौ तिम्रो खाना?
गिलास ल्याएनौ तिमीहरूले?
हरियो प्लास्टिक छ नि,
प्लास्टिक गिलास
यस्तो ओह्रालो हेर्नु, भिरमा आएछ जस्तो भयो। यो चटपट बनाउने हो
चटपट बनाउने भनेर अनि मसला पिसेर ल्याउने अनि
के हो यो?
त्यो लास्ट जाने बेलामा
तरकारी हौ,
म त अचारमा
भातसँग खाने तरकारी हो।
वहाँबाट फ्रिजमा हालेको भएर चिसै छ, चिसो पनि त्यतैबाट ल्याउनु पऱ्यो रहेछ।
के के हो त?
त्यो दही
त्यो राख्नु नि हमारा
ऊ
नानी त्यो प्लास्टिक
सबै निकाल्नु। यो के हो? यो खाने हो?
खाइदिनु टिस्यु।
चिसो ए यहाँ चिसो निकालेन उबाट।
ऊ दाइको खुट्टा मुनि छ।
लास्टमा फेरि जानु पर्ने थियो कि।
ल भह भह दाइ बस।
ल भयो गाइस, हात पुसपास।
उ त्यो घोल चाउचाउ र उ त्यो
ए प्लास्टिकबाट निकालौँ त के के हो?
जाँड पनि मोल केमा मोल्ने
यस्तो भिरमा बस्यो के जान नि।
अहिले मापासी पर्दा बल्ल।
पर्दैन। घर जाने बेलासम्म त त्यो त कहाँ जान्छ कहाँ जान्छ हौ,
फेरि यही हिँड्दा यही डाँडाबाट खस्नु।
दही हो त्यो त, दही हो कि
खस्दैन कि कति साह्रो हो।
तर यहाँ के यो बजार आउँदाखेरि के मान्छेहरू मातेर जान्छ होइन?
धेरै गयो।
त्यो हिँड्न हुन्न त्यस्तो भिडमा त ऊबाट हिँड्न हुन्न।
त्यस्तो बाटो कसरी चलायो हन्?
ल साइल दाईलाई मैले श्यामको बिहामा चाहिँ
हिँड्न हुन्न अरे एउटा
नि अचार
फिल्लिली पारेर लिएर गएको त।
मातेको बेलामा।
सब मातेको थियो। हुँ श्यामको उसमा ससुरालीमा गएको।
राईकोट ऊ यो डाँडा उतापट्टि पो हजुर बिहा खान आएको त, तलको बाटो ऊ तलको बाटोबाट
यही बाटो हो?
यो बाटो त टाढै छ अझ।
यो डाँडा कटेर उता पारी।
म त सक्दिनँ यत्तिकै नि कस्तो अप्ठ्यारो लाग्थ्यो।
ल खै पानी।
पानी खै
बोतल खै?
के ग्यास्ट्रिक बढायो कि मेरो पेट दुखाएको।
ग्यास्ट्रिक औषधि खानुहुन्छ?
झन् घोन्ट्याङ घोन्ट्याङ बाटो भयो झन्
त्यो खानु त ठिक हुन्छ, पानी पनि।
कतिको उफ्रेको थियो दाइ बाइकमा त ठिकै थियो होला, स्कुटीमा जस्तो त थिएन होला।
बाइक पनि उफ्रेको
बाटै त्यस्तो छ त।
खै काटौँ त, धोको हो यो।
धेरै ग्यास्ट्रिक बढ्यो नि मत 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 हुँदैछ।
घरै धोएर ल्याएको।
होइन
घरै धोएर त फ्रिजबाट निकालेको हो यो, धुनु पर्दैन।
यो त पछि काट्ने होला नि।
चटपट गराउने हो के मोल्ने?
अहिले जाने बेलामा खाने होइन चटपट?
ए अघि भएको चिज खाम, अहिले त खाम लाग्यो त्यो।
ऊ खुइले डाँडामा गएर खायो भने चाहिँ के त्यहाँबाट
ओसिन्छ।
ए अँ त्यो पोखरी भन्ज्याङ अघि हजुरहरू रोक्नु भएको थियो नि
पानी भरेर पोखरी खाने एप्पल।
नामै खुइले डाँडा हो
त्यहाँ।
खानु हजुरले
खानु
त्यो उसको है।
के हो उस भनेको
वाटरमेलन।
ए यहाँ छ त ब्याग।
ए खाने होला नि
काट्ने
काटेर केमा राख्ने?
अहिले त्यो त।
होइन, अहिले चटपट खाँदा खाँदा त्यो हुन्न र।
हुन्छ
देखाएको यो
हाफ हाफ
यो त्यसो भए राखेँ भने
यसलाई के भन्छ अरे?
Prawn prawn
यो राखेँ के।
prawn.
Prawn भन्छ।
ल
यस, यो फ्रेन्च फ्राइज र के होममेड।
खालि
दाइलाई चन्ला होला कि त्यो।
ल तेल छ यहाँ त।
मैले खान्न।
चिल्लो ह
नत्र यिनीहरू एउटा जुसमा राखे भयो।
अब यहाँ फल्छु
क्र्याकर भन्छ कि
कुन खाने हो? पिरो खामै अलिकति चटपट खान्छ।
प्रन क्र्याकर।
सब त्योहरू स्न्याक्सहरू मात्रै रहेछ।
चल जाँड केमा छान्ने हो कि यतिको फक फक खाने हो?
प्लास्टिकमा छान्ने,
त्यही डब्बामा छान्ने
बेटर प्लास्टिकमा हुन्छ।
प्लास्टिकमा छान्ने
यहाँ हात जान्न।
यही हातले दुध छान्ने कलर आउँछ।
होइन, अघि त्यो पुलिससँग माग्न पर्ने रहेछ, पानी छैन जाँड छान्नु पर्छ।
भाँडा पनि के अझै छान्ने कुरा नि।
बोल न बोल, एक्सप्लेन गर न भ्लगमा।
छान्ने हो त। ए भन न ल,
गाई चाहिँ अब यहाँ देख्दै देखाइन, यहाँ चाहिँ हाम्रो प्राउन छ,
ल। यहाँ चाहिँ रोस्ट छ, नानी देखाइदियो।
चिल्लो हो
अनि यो चाहिँ अचार है।
अचार टमेटोको होइन,
चटनी। तिलको। अनि यो चाहिँ हाम्रो
जाँड पनि देखाइदिने हो कि?
केही होइन।
पापड आदि त खसेको।
बिउ पनि देखाइदे।
यो चाहिँ हाम्रो डिउ ल्याएको हो, कोक ल्याउनु पर्छ नि।
थिएन के?
यो चाहिँ हाम्रो तातो तातो डिउ।
तातो तातो।
यो लिएर आएको कि?
अँ, थिएन क्या, यही मात्रै थियो, एउटा मात्रै थियो।
खाऊ खाऊ खाऊ।
त्यही पनि धन्न भाग्यले।
यहीँबाट खाएँ।
खै दाइ त्यो जाँड दिँदा के गरेर छन् यार प्लास्टिकमा?
हजुर।
यत्तिकै खाने सक्छौ?
यो
यत्तिकै खाँदै पानी।
ए तिमीले खाना खाऊ न, भात खाऊ न।
हालिदिन्छ अरे।
ए चनु खाऊ भाइ,
औषधि खाइसके।
चनु।
के औषधि?
के हुन्छ?
त्यो प्लास्टिक नजोनी छ भने त त्यहीँभित्र ध्यान ध्यानमा हात हाल्ने,
ए कागती।
त्यो त चटपट बनाउँदा हान्ने हुन्छ नि।
कस्तो यो बास्नाको डिब्बा, ए के अरे डिब्बाको बास्ना आएको हो कि जाँडको बास्ना खाना पाएको हो कि नाच्ले
1 2 3 4 5।
डिब्बा नि बस्छ, जाँड पनि बस्छ, डिब्बा नि बस्छ, जाँड नि बस्छ कि।
के थाहा पाएन।
जहाँ ऊ पनि हो भिडियो
यो त त्यो हालिदियो हुन्छ क्या। खै र त्यो उको प्लास्टिक।
ल
त्यो चाहिँ चिप्स, अर्ग्यानिक पोट्याटो
यो प्लास्टिक त राम्रो छैन। ऊ सेतो प्लास्टिकमा गऱ्यो हुन्छ। ऊ त्यो चिज बलहरू निकालेर।
होममेड।
होममेड,
त्यो चिजबलहरू निकालेर त्यसमा छाने हुन्छ क्या।
थोरै सगी भएको छ
यहाँ
ऊ त्यो चिजबल निकालेर क्या।
तर एकदमै मिठो छ, टेस्टी छ।
ए नानी चाहिँ पढ।
अचार छ त दाइ, हो नि चटनी छ त त्यसको लागि।
के को?
के को लागि
ऊ त्यसको लागि होइन र चटनी।
अनि सोसको लागि पनि हो त्यो, जे जेको लागि खाए पनि।
अब बनाउनै भ्याएन के, नभए म ललितहरू बनाएर ल्याउँथेँ नि चटनी।
कहिले गयो आन्टी? त्यो अस्ति बनाएको चाहिँ हो।
ल फुची यत्तिकै बाहिरबाट मिच्दै पनि हुन्छ होला है।
अँ के
हल्का पानी हाल नि यसो हातमा, अनि यसो
कस्तो बाहिर
कुन चाहिँ बनाउनु त यो त चुइन्छ कि दाइ।
यहाँ त जम्मै यस्तो गरेछ।
खै पहिला मिचौँ अनि फेरि यहीँ हालेर पानी
नभए ऊ त्यो प्राउन खनाउनु न यहाँ। प्राउन च्यात्ती छैन कि
त्यति त्यो।
यो त बाहिर यसरी झुन्नाहरू ल्याएको छन् मैले, यिनीहरूबाट भित्र हालेर ल्याएको। नानी त्यो पापड यहाँ खाना, प्राउनमै
लास्टमा यत्तिकै खाम भयो चम्चाले।
यहाँ एउटा चम्चा
खाना।
चम्चाले निकाल्दै खाँदै जान्छ नि। ए अर्को पनि चम्चा छ होइन फुची?
यो ऊ यसमा थियो त चम्चा।
एक काम गर, प्लास्टिकमा चाहिँ खाना खाऊ चनुले, चामल खाऊ।
यहाँ खाने।
अँ त्यहाँ चाहिँ खानु
अँ अनि यहीँ खानु,
ल
अलिकता अलिकता खानुपर्छ,
अलिअलि पखाल्नु पर्छ नि।
पर्दैन,
पर्दैन।
हात त पखाल्नु पर्छ होला नि।
भातको सिठाउ छ त अनि खै यहाँ
ए केही हुन्न भातको।
केही हुन्न चन्नु, त्यो भातको सिधा
पानी हाल न अलिकति। छ्या, अलिकति खान
पानी छैन नि।
अलि नजिक ठाउँ भएको भए त भाँडा बोकेर आउनुहुन्थ्यो क्या, टाढा फेरि बाटो अलिक सजिलो खाले भएको भए त नि।
भयो।
धुने ल तैँले धो न त।
रोस्ट कसले बनाएको?
मैले
मलाई भनेको थिएँ त, झुन्टे सिलिन्डर हालौँ गाडी लिएर आऊँ भनेर।
के हाल्ने?
सिलिन्डर
ए यत्रो यस्तो खाले
विदेशतिर हुन्छ त यत्रो के हो स्प्रे जस्तो ग्याँ त्यो जोडेर गर्छ नै चुलो जस्तो के
हुन्छ त्यो त
स्प्रे।
के बिर्को
धेरैलाई त पुग्दैन।
5-7 मिनट लाग्यो।
है क्या, केही नै हुन्न
जाबा।
भन्दै मैले गाई गाई भ्याइरहेको। एकचोटि के श्याम गला र म कान्छी भएर जाँदाखेरि के बुढो बाजेसँग गएको नि त, त्यो बाजेले चाहिँ कोदोको जाँड लिएर आएको रहेछ नि। हामी त के खाने पहिला त खान्न खान्न भनेको त पछि त बाजेले भन्दा धेरै
अलिक चिच्याएर बोल्न मोबाइलमा
कहाँ
पहाड जाने बेलामा क्या कति गुलियो क्या।
हिँडेर उताको बाटो पनि रमाइलो हुन्छ होला। हिँड्न त सकिन्न फेरि। दाइ र म गएको थियौँ अस्ति नै रातो खोलातिर।
हिँड्नको त
त्यतैबाट त नि हामी हिँडेर गएको।
त्यतैबाट त नि जहिले पनि जाने, आजकल पो यो बाटो हिँड्छन् र।
यहीँ पनि मिल्छ होला, पर्ने रहेछ
पहिला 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 पहाड जाने त्यहीँबाट
पहिला छैन।
प्वाल त परेको छैन नि, ततालिक
अहिले त्यो उस्तीको
तिमी त गएन होला यता रमितीको बाटो, तिमीहरू गयो हो र?
झोल चुह्यो भने।
म गएको, म त दुईचोटि
म नि चढेको त्यो रमितीको उकालो त,
हो र, थाहा छ तिमीहरू।
नानी मात्र हो नगएको।
कहाँ?
रमितीको क्या
खै
रमितीको उकालो चढेको।
मैले भनेको
तेरो तरकारी यताले त एक पुस
ल रस पनि खानु न, म यहाँ उ गर्नु मिल्दैन कि। मलाई उ त्यो पापड हाल नि बरु,
अलि एनर्जी दिन्छ भनेर मात्र अलि तल
दाइ यो त हुन्छ होला नि पापड सापड त।
खान्न, तलेकै चिज भयो।
यत्रो धेरै होइन कि।
पानी हाल मिचेर पानी हालेर
तल्लो किन हुन्न,
खै यति
होइन नखाने, धेरै
त्यति खानेको सक्यो।
अलिकति त यहाँ हाल्नु न, जे हुन्छ होला नि
नखाने,
लास्टमा त पानी
तल तलतिर।
पारेको भएर मात्रै।
पुग्दैन क्या अब है।
कटौरामा पो छान्ने भनेको हो त अनि।
अनि यहीँ हात पस्यो क्या, त्यही भएर।
मिच्नलाई मिल्छ भनेर मिच्न मिच अनि हाल्न मिल्छ।
यो त लोकल जस्तो छ है,
लोकल हो।
तर मसला बिना जिन्दगी त खल्लो नै हो त।
बेसारले नुन थोरै तेल हालेको, केही हालेको छैन, खुर्सानी सुर्सानी केही हालेन।
अनि हाल न त खै ऊ
होइन हुन्छ क्या।
अच्छा
अङ्कल हजुर मात्रै खाने,
अनि त्यसो भए
तर त्यस्तो फोहोर हुन्छ अहिले।
हजुर मात्रै खाँदै।
त्यसो भए त्यो भात खान यो पिउँदै गर्ने झोल।
हाल्नु।
अचार छ त,
चनुलाई ए अचार छ त दाइ उ त्यहाँ
रोस्ट डोबेर खानु
जाँड खाने अब जाममा।
पक्क भन्छ
मन लाग्यो खायो हुन्छ क्या।
त्यो टिस्यु पेपरले सिर्लक्क पुछेर अनि फेरि कस्तो
त्यो होटलमा फेरि खाम्ला
फ्रेन्च फ्राई त नबनाएर लिएर आयो भन्नुहुन्थ्यो।
खानुहुन्न?
के
दाइले खानुहुन्छ होला भन्नु बनाएको झन् आलुको।
अँ आलुको उ त्यो
धेरै तेल छ। अस्ति खाइदिएको थिएँ मैले,
यो जाँड पनि घरै छानेर ल्यायो भने
बिसा
त्यो अस्ति खाएको भएर बनाइदिया।
हुँदो रहेछ।
ऊ हुन्छ क्या घर खाने ल्यायो भने त घच्चा घच्चा
त्यहाँबाट बिसा आएन। हल्का
पेट दुख्न
घच्चा घच्चा गरेर राम्रो उम्लिन्छ क्या, तरतराउँछ उम्लिन्छ।
हल्का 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 बेसै दुखायो होइन,
झन् जाँड त थोरै हुन्छ क्या।
यहाँ खाने भए ठिक हुन्छ क्या।
अलि लाइन लाग्यो।
होइन त्यो फोहोर लाउँछु।
पानी नपुगेको हाल।
अँ
एकचोटि हाल उता दार्खान जाँदा कति मिठो भएको थियो नि दाइ, चिसो हालेर खाँदा। अचानक त्यो ऊ हालेर खाऊ तिम्रो भात चिजबल हालेर।
यो त खानुहुन्छ होला नि।
उसले खानु भनेर किनेको झन् त्यही हालेर खाइहाल्छ। नुनिलो नुनिलो
पापडसँग मिठो हुन्छ क्या भात।
पापड हाले।
यति
मिठो छ।
मैले चाहिँ भ्याएँ है।
ओसियो होला सबै है।
ओसे के होइन,
क्यामेरा चाहिँ सही आएको क्या आमा।
यसमा चाहिँ रोस्ट चाहिँ कलर नहालेको भएर कस्तो देखेछ न, कलर हाल्ने राम्रो देख्यो।
कलर हाल्यो भने राम्रो आउँछ र। भात खाने हो कसैले? के खान पाउँथ्यो र मासु खानु, त्यस्तो खान पाउँदा
खाऊ खाऊ तिमी खाऊ।
के खानु के खान्थ्यो र भने
के खान्थ्यो र भनेको मैले नि। भात त सधैँ घर पनि खाइन्छ होइन।
अब घर जाने बित्तिकै पनि खाने।
तैँले पनि खाने हो।
कसले नाम त होइन भनेको
उयो बच्चेको झन्
यिनीहरूले केही पनि भन्दैन, मैले जबरजस्ती गरेर लिएर आएको।
जाँड हालौँ जाँड हालौँ। राधै घरबाट अलि धेरै हालेर ल्याउनु पर्ने।
अब नेक्स्ट टाइम चाहिँ ल्याउँदाखेरि चाहिँ टक्क छानेर बोतलमा हालेर लिएर आयो डेक्जीमा,
उम्लिन्छ क्या, मिठो हुन्न।
त्यत्रो बाटो त हल्लिन्छ क्या दाइ।
उम्लिन्छ।
अब जाँदाखेरि कुमसोतमा पिङ खेलेर जाने हो।
जाडोको बेलामा चाहिँ केही फरक पर्दैन, जाडोको बेलामा केही फरक पर्दैन। यो टाइममा चाहिँ
गर्मीमा त बिग्रिन्छ क्या, पड्किन्छ त्यो धेरै बोतल उम्लेर त्यो खोल्दा, बोतल खोल्दाखेरि बुर्र पड्किन्छ, डुम गर्छ, बोकेर जान्छ एकचोटि पड्किन्छ।
अहिले
हामीले त
मलाई चर्काउँदै फर्किन्छ।
हामी साथीहरूसँग लिएर जाँदाखेरि पड्केको थियो कि जाँडको झोल।
कति धेरै लिएर आएको त यो पापडहरू।
यहाँ हाल्दा त
अर्को त घरै छोडिदिएको अरे।
नअगाउने चिज भनेको क्या,
हजुर
नअगाउने चिज भनेको खानेकुरो कमी भयो क्या अहिले।
के मोमो के के नि हाल्नु पर्ने होइन घर बनाएर।
चाउमिन
केही न मलाई चटपट सटपट बनाउन नि यतै पाउँछ होला भनेको त केही नै नहुने रहेछ है होटलहरू पनि त्यति सुन्दैन
फेरि चाउचाउ
चटपट बनाउँदैन,
क्या।
यस्तै यस्तै चिजमा होइन, यसमा चाहिँ यो यति भयो नि, यसमा अझ एक आइटम थपेर अनि परौठा हुँदैन प्याकिङ परौठा, त्यो चाहिँ फ्राई गरेर हो त्यो चाहिँ 2-3 प्याकेट बनाएर लिएर आउनु हो नि ओके।
लच्चा
अनि ग्रेभी बनाउने हो क्या?
दामी हुन्छ।
त्यसो भए भोलि पर्सि जानु त नारायण
यो
तलतिर जाने क्या, तलतिर
नारायण सोङमा
यस्तै गराउने।
नारायणी हाइटको, नारायणी हाइटमा होइन, नारायणी हाइटमा चाहिँ होइन, त्यहाँ बेसी घाम पर्छ।
नारायणतिर जाम साँच्ची बेलुकामा
त्योभन्दा यतापट्टि यस्तो दामी चौर छ कि, रुखहरू छ, चौर हरियो चौरहरू यस्तो दामी छ, त्यहाँ जाने ठिक हुन्छ।
अहिले बनाऊँ अब कहिलेको साल।
कति वर्ष अगाडिको आज बल्ल सक्सेस भइरह।
2 वर्ष 3 वर्ष भयो यहाँ आउने भनेको।
कति वर्ष अगाडिदेखिको आज सक्सेस भयो। अब अहिले गराउँदै गरौँ।
म त नारायण मनपर्छ क्या।
नारायणी हाइट नै हो त्यहाँ नजिकै, त्यो नारायणी हाइटमा त शीतल छैन नि त नजिकै बस्नुमा।
सेर्लास
भोक लागेको छ अरे। मलाई भोक लाग्यो, मलाई भोक लाग्यो।
भोक लाग्थ्यो मलाई पनि।
खाना त खाएको थिएँ मान्छेले,
अपुची छान्न पर्दैन के,
खाना खाएनौ?
के को भँगेराको जुठो खाएर आएको।
छान्न पर्दैन के भए नछानिकन खाए हुन्छ।
के गर्नु त होइन,
नखाना।
सोरभ सोरभ
यतिकै खाने।
अगाउँछ झन् त्यति खायो भने।
नखाऊ के
गुलियो छ भने मिठो हुन्छ।
ल त्यसो भए त्यो गिलास फाल्नु पऱ्यो।
ल
अनि यो निचोरी भ्याएको त फाल्नु पऱ्यो भयो।
ऊ फुची ए नानी कप
गिलास नानी त्यो थाप्नु।
ए
गिलास त फेरि कति धेरै ल्यायो।
अनि युज एन्ड थ्रो हो नि त।
ल
दाइलाई
एकछिन कहिले पनि नखाऊ है, यहाँ सबैले पर्खिनुपर्छ।
एकछिन त्यहाँ यहाँ भिडियो
चस गर्नुपर्छ है।
चेस गर्ने
बनाउनु पर्छ है।
यो त दुईटा छ क्या हो?
के भन्छ अरे यसलाई?
लस्सी।
ल
छ्याङ
गाउँको लस्सी श्यामको लाल जानेको गाउँको मही भनेर पुरा नानीले नै पछिबाट त गाउँको मही भन्दै खाँदै गयो।
कसले?
सानो नानीलाई उसले चाहिँ पुरा
छोडिदियो क्या त्यो
के गरेको तैँले?
तुम्बा तुम्बा भन्ने होइन?
थाप्नु पठाएको के
तुम्बाहरूको
तुम्बा त कोदोको।
यो पनि उस गरिहाल्नुपर्छ कि अब चाहिँ।
यो
जाँड्नै त हो नि होइन, हुन त त्यो पनि।
कुकुला हो र?
यो चन्ना।
अनि मलाई बाँकी रह्यो के यहाँ खानु।
खै त अनि हजुरलाई दाइले खानुहुन्न?
दाइ त लास्टमा आउने जाने मात्रै हो के होइन दाइ? के हो त्यो?
यहाँ खानु।
साथी
चनाको।
अनि त्यो पानी मात्रै हाल्न खानु घोलेर।
अलिकति चिनी हालेको भए मिठो हुन्छ, चिनी हालेको भने।
हाल्न त
खै यहाँ पानी,
ए दही दे है।
खै यहाँ दही।
यो त
खै
म दही खान्छु हो क्या।
म चाहिँ अब दही खान्छु। चिनी हाले खान। कता हो कि दही?
दाइले पनि दही खायो भने
बेलुका खामलाई बरु जाँड घर गएर छानेर मस्त।
ला सबै हाँसा होला। खाने
ए
यस्तो गर्नु रिजा, हल्का पानी हालेर चम्मचले घोल्न।
बनाउने चिजहरू चाहिँ सबै यहीँ ल्याइदियो।
चम्मच छैन।
चम्मच थियो त त्यही उमै, ऊ त्यसमा छ, ऊ त्यो गिलास भएको उमै प्लास्टिकमै छ। त्यहाँ छ चम्मच।
नत्र मेरो झोलामा पनि छ।
ए छिटो गर न, यहाँ खान मन लागिसक्छ, छानेर भ्याउँदैन।
खाऊ न खाऊ,
अङ्कल कुरेको
यहाँ फोटो खिच्नु यहाँ रोपै हान्न मन लागिसक्यो।
एकछिन हो त्यहाँ देखाउन, एकछिन सबैले टेस्ट गर्नु पर्यो।
सी भिडियो गर्नु भनेको खाइसक्यो।
कसले खाएर ल बनाउन त। त्यसो भए एक दिन नारायण स्याउँ जाऊँ है।
आची मैले त मेरो
पानी हाल्ने यसमा अलिअलि
कम्तीमा पनि 600-700 उठाउनु पर्छ एक दिन।
अलिअलि पानी हालेर खानु।
अलिक बाक्लो भयो तारा, यसमा पानी हालौँ।
खानेकुराहरू चाउमिन मोमो हुन्छ नि, पिज्जाहरू।
तातो छ है पानी।
ल
पिज्जा त महँगो हुन्छ भाइ।
कसको बर्थडे आएको अब?
कसैको नि आएन बाँकी भएको तेरै हो के अरे।
कसैको पनि छैन।
ओए
ओए
पिज्जाको मसलाहरू के अरे घरमै बनाएर लान्छ नि पिज्जा प्याक गरेर।
पानी हाल्नु,
त्यो नफालै
रुमाल खोइ के?
ल ल ल ल थापे हुन्छ गिलास,
के त नफाल्ने भन्नु त पानी हाल्दैन,
अब यो के हो यो? ए
गिलास ल्यान
ल पानी भ्याइयो।
पानी नै भ्याइयो है अब। ल अब त्यही चिसो खानु पर्यो।
त्यो पुलिस चाहिँ ल पानी भर्नु पऱ्यो हजुरहरूको पुलिस चौकीमा।
चम्चा
जाँड छान्दा छान्दा पुगेन नि।
त्यो ढक्कन लगाएर राख्नुपर्छ भाइ, त्यो चम्चा निकालिदिनु त।
ढक्कन लगाएर राख्ने। मैले हो कि खाने दही
दाइले खानुहुन्न र दही?
खानु।
पोख्यो के दाइ, टिस्यु पेपरले पुस्नु न।
खै ल
खै र
झोलामा हाल्दा पस्दा हुन्छ।
ए उ यहाँ टिस्यु कता दिएर मैले
के रहेछ त?
अचार लागेन नि।
यो समात समात त, म यो यहीँ हालिदिन्छु है डब्बामा।
भन्नु पर्दैन
त्यो प्लास्टिक फालिदिइहाल्छ, उल्ट्यो भने नत्र।
उल्टो भने टिस्यु खुट्टा
उल्टो बनाएर फेरि लाग्छ।
त्यसले
न्यु न्यु हो र
अँ
अलि यो पनि घोप्ट्याउन यहाँ सबै
ढक्कन लगाएर राख्न, ढक्कन लगाएर।
कता हो?
खै ढक्कन।
ऊ के कागती राख्यो,
ऊ के कागती राखेको छ यहाँ अगाडि,
म समाइदिन्छु।
अनि म हात चाहिँ यत्तिकै जाने हो,
ए
अँ
पानी चाहिँ भ्याइयो।
पुस्नु न टिस्यु पेपरले।
चटनी त नि कतै साइडमा राखे पनि हुन्छ कि।
त्यहाँ
नभए अहिले पानी खोज्न जाऊँ कि।
खोल्नेतिरबाट खोले पो हुन्छ र,
अनि कताबाट खोल्ने?
यहाँ छ त छोरी, यहाँ छ त।
नघुमाइकन डाइरेक्ट चाहिँ कहाँ मन लाग्छ त्यहीँ कोट्याएर हुन्छ।
अँ तान
यति चाहिँ
ए उता दे
ल लसो फ्यापुल्ला गर।
एकछिन नै हात पुस्नै भ्याएन कि छिमेकीहरूले।
ल भयो कि नानी? ल
एकछिन न। ए मेरो पनि यहाँ त्यसमा ला अब
खै। ए मेरोमा त माथि चोक्तै चोक्तै भयो।
लान त म खान्छु त्यो चौका।
ल
पुस्दिन्छु म त।
बबल टी हो के जानु।
बाई।
ल
लान
लसो
अलि तल भन्नु हजुरको हात, तिम्रो हात अलि उता लैजाऊ न
ल ल ल
एकछिन म यहाँ
यो
मनी
ल ए
ल
चेयर्स।
भिडियो पनि भएको भएन।
अहिले त्यहाँ मामाले सलाम नठोके ठिकै हुन्छ के अरे?
कागज पत्र सोधिसक्नु भयो मैले अँ भने।
पत्र पत्रिका त कहाँ यता ल्याउँछ त नि।
सोधेको थियो।
नाकदेखि निक्लेर।
डिग्गीमै छ भन्दै गयो भन्थ्यो नि।
होइन, सबै छ भनेर सोधेको लाइसेन्स।
मास्क नखोलिकन बोल्ने त नि सोध्यो।
अब गएको के अरे स्कुल पनि ग्रुप हो भन्नु।
यसो भन्नु भन्थ्यो नि, त्यत्रो
कहाँ आएको?
टाउको हल्लाएर बस्थ्यो।
चेकिङ छोडी छोडी त्यो नभए भाइ यहाँसम्म आइपुग्थ्यो।
दाइको मात्र छैन भने।
दाईको हो कि नभएको, दाईको चिट काटिसक्नु भयो।
हो, काट्नु भएको
24 घन्टा लाउँछ नि एक खालको।
एकचोटि काटेपछि चाहिँ 24 घन्टा काटिसक्यो। कहाँ काटेर?
काटेको छैन।
हामी त्यसो भन्ने क्या।
धानले क्या अघि उडी आउँदा
ए
अब
आउँदा भन्नु
देखाउनु देखायो होला नि
दाइ रोक्नु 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 लाग्यो भने लानु ठिकै न।
त्यसो झन् त्यस्तो
अलमल्ले है, झन् तिनीहरूले शङ्का गर्छ।
उनीहरूले शङ्का गर्छ, त्यही भएर म खुरुखुरु आइरहेको थिएँ। म त
मासु खानु न मासु।
गाडीमै के भयो, साह्रै नराम्रो चिज हो यो।
सक्दैन सक्दैन।
डबल रहेछ।
झोलभन्दा त छोक्रै मिठो भएको साँच्चै।
दाइ खानु न।
हो,
चरम चरम चपाएर खानु कति मिठो भएको यो पिँधको चोक्रा।
खोइ कता म टिप्दिनु त,
हो क्या, कस्तो मिठो भएको यो पिँधको चोक्रा।
ए दुईवटा ड्राइभरहरूलाई धेरै दिने होइन है भयो।
गुजो बस्छ नि
जाने बेलासम्म त यो त कतिचोटि पिसाब फेरेर फालिसक्छ।
राधे अब त के अरे के उता पिचतिर त स्टार्ट गर्नु पनि पर्दैन है दाइ, स्टार्ट बन्द गरे पनि हुन्छ होला है।
दुईटा चिज पनि यहाँ माथि राख।
अप्पै यहाँभित्र के छ?
के छ
है?
हामी त्यति ओह्रो आयौँ, एक कच्चीमै खाइदिन्छ त्यो पिचमा बचाउने तेल त।
अहिले यहाँ यति यति यो उकालो चढ्दाखेरि नै एक गियरमा जाने सुस्तै सुस्तै।
ए यो उकालोमा कस्तो नराम्रो है बाटो,
हजुर? 28 बिघाबाट आएको दाइ हो? हामी त त्यहीँबाट आउँछ होला भन्दै कुर्दै बसेर
कति धेरै बेर पर्खेर बसेको नि त्यहाँ।
हामी पम्प गएको,
दाइ त आउँदैन नआएर ओछ्याएको दाइ त। हामी फेरि
पम्प गएको।
चटनी।
फर्केर गएको स्कुल चाहिँ आइभएछ नि, फेरि दाइ फर्केर उता गएको।
अनि यतै बाटो आउँछ होला नि भनेर पस्यो, पछि फोन हाने फेरि उठाउँदै उठाएन।
गयो होला उतैबाट भनेर यहाँ
पानी भ्याइएको तर
अन्त चिसो हाल्दा खानु
यो
होइन, पानी नहानी यसमा थपेर अलिक पातलो बनाएर
पातलो हो दाइ त्यो त पहिलाको भन्दा।
यो हाल न,
नहानी।
डाइरेक्ट हान्दै हुन्छ त्यो।
ल मैले मेरो भाग चाहिँ हालेँ, थोरै मिलाएर
एउटा त्यसमा राख्नुहुन्छ नि रोटीमा।
पछाडि बस्ने मान्छेहरू गाली गरेको।
खान खान
जाने बेलासम्म त सकिन्छ हो, यसले पनि छोड्छ।
त्यो बस्ने मान्छे डरा हाल नि तिमीले, बस्ने मान्छे
कति डराएको
यो 15 छ।
डरा खुवाउनुहुन्न।
होइन, म त जति भए पनि खान्छु, म बस्ने
छोक्रा खाऊ क्या मिठो हो।
छोक्रै त छ नि यहाँ।
छोक्रा खाऊ भनेर सबै हाली भ्याए आफै।
मैले त छोक्रा हालेको ल झोल खाऊ
होइन होइन होइन, यहाँ छ कि मेरो छ कि यहाँ।
छोक्रा मिठो भयो क्या साँच्ची। अगाइन्छ भने क्या छोक्राले
मिठो भएको कि अगाउनु खोजेको।
अगाउनु खोजेको।
यति भए पनि भ्याए नि त।
अलिकति त खाइसक्यो, अलि त खाइहाल्यो।
अब एकछिन घुम्ने
कहाँ घुम्ने मासु घाम लाग्यो।
दाल अन्डा बोइल गरेर ल्याउनु पर्ला कि
पर्दैन।
भात दही पाउला नि।
किन्ने मिल्छ ल।
सातो त्यहीँ गएर होटलमा गएर चाहिँ पानी र गिलास भन्छु र एक गिलास हानिदिएपछि टन्नै हुन्छ।
अलिक फर्किँदा नास्ता
अहिले यहाँ खाएर भए एकछिन बसेर ऊ त्यो डाँडा जाने कि एकछिन जहाँसम्म सकिन्छ सकिन्छ। कति शीतल हावा, यस्तो दामी हो, यस्तो दामी।
ए
हजुर त मासु नखानु भयो।
खाऊ खाऊ।
चटनले खान्न। चौका
छोक्रा खानु
दाइहाल्नु चौका।
चम्चा निकाल्नु हुन्छ नि।
खाऊ।
यस्तो यहाँ त अलि अप्ठ्यारो हुन्छ त्यस्तो पकाएर खान। पिकनिक जाँदा त खाल्टो खनेर चाहिँ त्यो ऱ्याप गर्ने पेपर हुँदैन, के भन्छ त्यो,
आल्मुनियम भयो।
त्यस्तोमा चाहिँ सिँगै सिँगै कुखुराहरू ऱ्याप गरेर मसला लगाएर क्या, अनि खाल्टोभित्र कोइलामा
तलतिरको बाटोतिर।
मासु प्लस दही खानुहुन्न भन्थ्यो।
मासुमा
मासुमै दही हालेर बनाउँछ अनि
रोस्ट बनाउँदाखेरि दही हालेर बनाउँछ नि।
बाक्लो हुन्छ।
भुइँ कटहर पनि छ क्या हो।
होइन त।
भुइँ कटहर होइन कि त्यो बाँसको उ निङ्ला जस्तो निस्क्यो यत्रो मोटो मोटो। ऊ यतापट्टिको लाइन त्यसमा ऊ यतापट्टि छ कि कति धेरै यता चाहिँ छैन।
त्यसमा
यसको डोरी बनाउँछ नि।
डोरी।
अनि त्यो पात पेल्यो भने रेसा निक्लिन्छ क्या, पटुवाको जस्तो। के भन्छ कुनै यसलाई, यसमा नाम लेख्यो भने कति मेटिँदैन। यो त सानो सानो पो, बेसरी ठुल्ठुलो हुन्छ यो पात।
यत्रो खाना ल्याएर खाऊ।
11:30 हुन लागेछ कि अहिले सकाउनु पर्दैन कि अहिले घर जाने बेलासम्म सकिन्छ।
दुईजनाले त खानुहुन्न क्या।
दाइ के खाने हो त अनि?
अब अर्कोचोटि चाहिँ
दाइ यो खानु न।
आलु फ्राई चाहिँ नगर।
दाइ यो खानु के?
भयो खान।
त्यसले धेरै थिच्छ क्या त्यसले
खाने झोल खानु न झोल।
भयो भयो
सब।
तेल
मलाई त म त नखाएको पो के, मैले भात पुगिसक्यो।
खानु नि दाइ त्यो।
यो रस खानु त।
खाऊ न मासु हजुर, के हो खाएको देखेन है मैले त।
मैले त पेट कस्तो भइसक्यो कि। साह्रो भात खानुहुन्न होला है?
म खानु मोमोहरू पनि लिएर आउनु।
भात खानुहुन्छ र?
मोमोहरू लिएर आउनु पर्ने छ भोलि पर्सि नारायण छेउ जाने नानी, सबै चिज बनाएर लिएर।
नाइ
ए बनाएर बस्ने झ्याउ मात्रै किनेर लिएर गयो भने प्याक प्याक गरेर।
अँ मोमो त झन् झ्याउ।
रस खानु न रस।
भयो।
सुरुप्प पार्नु।
चौका पनि सानो पो छैन।
यहाँ अम्ला हालेर खाऊँ न।
कहाँ
अहिले चटपट चाहिएन,
कस्तो हुन्छ।
चिकनमा
चटपटमा हाल्ने होला नि त्यो कागती त।
अम्लो हालेको मिठो हुन्छ र रोस्टमा हुन्न होला नि।
म त त्यो के पुगेन जस्तो लाग्यो।
है टुक्का हालेर दही हालेर ताऱ्यो भने मिठो
पिरो
अगाउनु
मासु उयो हुन्न अरे क्या,
पिरो चटनी गर्न
खाऊ क्या।
फुट्दैन अरे क्या।
कति खाऊ।
अब त अगाउनु लगाएको हो क्या, त्यही भएर
होइन।
स्प्रे ए त्यो डिउ खान अनि डुङ्ग हुन्छ।
बिउ खाएर
धेरै होइन,
खानु त भइरहेको हो।
के पनि खानु भएन नि।
2 गिलास दही अनि लगभग चाहिँ 7-8 पिस चाहिँ रोस्ट
दही हालेर खानु त।
पापड यताउता खाएर
एक गिलास नि भइहाल्छ।
पेट अगाउँदै गएपछि हो नपुगे जस्तो।
रोटी खाऊ, चिसो हुन्छ। ए के अरे तातो।
ए
भ्लग बनाउने त ट्याङ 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 बोल्नुपर्छ के। त्यो भिडियो चालु गरेर सिसिटिभी जस्तो राख्यो के फाइदा।
नानी यति बोल्दै आइ।
मैले यस्तै दुखाएको
यसरी मलाई त यो भिड देख्दा फालामा
हो क्या होइन, यस्तो भिड।
जम्पिङ गर्दै गर्दै आयो आयो भने देख्ने त स्कुटीबाट झरेर।
त्यो त जम्पिङ त स्कुलमा भइरहेको थियो, ए स्कुटीमा।
देखाउनु मासु।
अर्को पालि आउँदाखेरि गाडीहरूको टायर पाइन्छ, यत्रो यत्रो पिस टुक्रा काटेको त्यो लिएर आयो, त्यो पहिरो गएकोमा भित्रपट्टि खेल्न मिल्छ।
यो चिप्ले खेलेको थिएँ
अब यो एउटा गिलासमा ऊ खाएको यो निकाल्न पऱ्यो गर्नु।
सबै एउटा एक ठाउँमा हाल्ने है, अहिले कहाँ फ्याँक्ने फ्याँक्ने, यहाँ चाहिँ नफ्याँक्ने,
खानु त
ओके ओके।
गाली गर्छ होला न यहाँ त।
उतातिर होला नि।
गाली नगरे पनि
चिसो हाल्छ हल्का त।
हुन्छ, खानुपर्छ चिसो। चिसो त के अरे तातो।
ओ यहाँ छोक्रा खायो चन्नु लाउ न,
भयो भयो।
खाउ न खाऊ। ल ल खान।
नास्पतिको बुटा चाहिँ टन्नै रहेछ क्या।
लगाएको
सुन्तला हुनु फेरि कता हो त?
रोपेकै होला के?
छ सुन्तलाको पनि बुट्टा छ एउटा एउटा।
यो डाँडा उतापट्टि,
ऊ बाटो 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 बाटोमा पनि थियो अलिअलि सुन्तलाको त।
कति भिडियो बनाउँथ्यो होइन त?
साँच्चै अगाडि लाग्यो क्या घटाए।
उयो डाँडो कटेर उतापट्टि जाउँ म पनि। कति सुन्तलाको गाडी छ त्यता त, बाप्रे बाप्रे, बाटैमा यसो गरेर टिपेर हिँड्नु। पैसा तिराउँछन् रे कि फेरि एउटा टिप्यो भने 500 पैसा तिराउँछन् रे।
कता? यो कता?
यो डाँडो उतापट्टि क्या राईको
किनेर खाएको ठिक होइन बरु।
त्यो भन्दा त।
ल, खाना खाएपछि यो खाऊ।
मेन्टोस हो। अहिले हामी खाएको खाइ गर्ने।
अहिले चिसो हालिदिने र खाम्ला भनेको भ्याउँदै भ्याएन।
साँच्ची मैले बिर्सेको।
म चिसो चाहिँ होइन, म दही चाहिँ खानु पर्ला बरु खै। हाल त रिजा।
मेरो मोबाइलै हरायो के।
ल।
यो के गर्ने ल्याएको र?
ए चिची, के पुगेन के पुगेन भनेको त यही हो क्या के।
बजाउने ए
लास्टमा
ल ताली।
लास्टमा त म्युजिक पनि नपुग्याएर।
लाइफमा म्युजिक बिना केही छैन।
म त्यो यो बनाएर गएर बल्ल चार्ज गरेँ, कति पो भएको थियो। चल्नु गयो त्यहाँ, उ थियो भयो, उ थियो क्या है त्यहाँ?
के?
को फुट्यो कि के हो?
छ
जुस।
खाऊ भनेको।
ए अघि औषधि खान खाएँ।
के खानुपर्छ।
के?
त्यो पानीसँग औषधि खानु सक्दैन कि, कत्रो ठस्सै औषधि बनाएर बमेट
किनभने यो गाउँ त के अरे भात पनि भएन है, हुनै बाँकी भएको के।
नछिप्पेको भएर होला नि,
त्यही भएर त धेरै बेर रहन्छ नि।
कस्तो मिठै भएन, तातो भएर अन्त
अँ त।
ल त डाँडामा लगेर राखिदिने हो कि हावाले चिसो भयो।
घामले तातो हावाले।
यो ढक्कन लगाइएन क्या राम्रोसँग।
म टकाउनु थालेँ।
खाइसकेको छु।
मेरी प्यारी है डार्लिङ कमला।
एक गीत बजाओ न कसैले।
तिमीले होइन गीत डाउनलोड गरेको?
अन्त किरा चाहिँ।
के हो?
नानी मोबाइलले त भिडियो त भयो।
केमा?
अन्त के हो?
किन होइन, डाँडको छोक्रा होला अघि पसेको।
लास्टमा चाहिँ मिठै भएन।
के राम पापा?
मिठो भयो है, के मिठो भएन, मासु भएर खाएन क्या।
मैले सबभन्दा खाएको भनेको मासु हो।
मैले दुई पिस खाएसँग।
मैले खाइहालेँ छ सातवटा।
यहाँबाट के खा भनेको तनु गयो होला।
नानी मोबाइल लिएर भयो अब एकछिन बन्द गर्नु।
टावर हो त्यहाँ माथि, ओ त्यो
कहाँ?
अन्त म ल्याउनु त,
डाँडामा,
कुन डाँडामा?
म ल्याउनु खै हजुर कस्तो हुन्छ।
ओ त्यहाँ के ऊ
मोबाइल दिन्न क्या।
उहाँ पछिको बाटो हो।
अँ कहाँबाट यस्तो चढ्यो।
अब हामी डाँडा हेरेर अब फर्किँदैछौँ। यस्तो छ, हामी ऊ माथि पुगेर आएको त्यो टावरमा। उसले चाहिँ what is this Behna? This is called SLO.
सेलु।
के अरे यस्तो टावर देखाऊ अनि के अरे हिँड्न नसकेर सास नरहेको कारणले भिडियो बनाउन सकिएन।
पुग्न चाहिँ पुगियो क्या।
हेर्ने हो, बोका हेर्ने हो, के भएर भयो त्यो बुझ्छ नि। गाइस, हाम्रो बोका हेर्ने हो।
तर ठाउँ चाहिँ राम्रो देख्ने क्या।
अझै बर्खाको टाइम हुनुपर्छ टक्क, पानी परेको सब हरियाली, अनि यहाँ चिसो हावा त आउँछ।
पानी परेन।
यस्तै क्या पार्टी फन गर्नलाई राम्रो। टिपेर लिएर हिँड्नु।
तल छ कि अलिक बाक्लो त्यहाँ आउँदो त्यो डाँडातिर। यसले झन् पानीतिर लगाउँदो रहेछ क्या के।
चुइगमले अलिकति मिठो नमिठो बनाएर रहेछ क्या।
अँ।
सो this is होइन सिज राधा अधिकारी।
ल एउटा फोटो।
कस्तो राम्रो आयो कि क्युटी क्युटी के लगाएर आएको थियो यसले। ल दाइको फोटो खिच्नु पऱ्यो। आजको फोटोग्राफरहरू। Oh my gosh, camera view चाहिँ हेर्नु सक्नुहुन्छ कि यस्तो दामी छ। Oh my gosh. के क्रस हुनु है मेरो।
चाहिँ हामीले भिडियो बनाउन भनेर दुईवटा मोबाइल राखेको, तर त्यसमा चाहिँ हामी चाहिँ अगाडि अगाडि, पछाडिपट्टिको मोबाइल चाहिँ बिर्सेछ। फेरि फर्केर भिडियो नै बिग्रियो हाम्रो गाइज।
अलिक चिल। अङ्कल, यहाँबाट आउनु।
हामी धेरै छौँ रे बाबा।
रमाइलो गरेर धन्दा लिएर घर फर्किनु लाग्यो। बोलेको बोलेको गरेर अलि त्यो एक्स्ट्रा
गाइस, हाम्रो धोबाती डाँडाको प्रोग्राम आज सम्पन्न भयो।
सकियो, समाप्त। अब घर जाने।
अब चाहिँ हामी बिस्तारै बिस्तारै रिटर्न ब्याक हुँदैछौँ। ठाउँ ठाउँमा हेरौँ, अब बस्दै जान्छौँ या नबसेर जान्छौँ।
बस्दै जाने, चटपट खानै छ।
फेरि दोस्रोचोटि खाजा खानै बाँकी छ।
बल्ल कति बज्यो? कति बज्यो guys?
चटपटे प्रोग्राम बाँकी नै छ।
यो चाहिँ
लास्ट प्रोग्राम सुसम्पन्न गरेर जाने।
बन्दै गरेको नयाँ भवन।
यहाँ चाहिँ अलिकति पानीको अभाव रहेछ, बस्ने व्यवस्थित ठाउँ पनि अलिक कम कमै नै छ।
झाडीमाथि बस्नु पर्यो।
सरकारको ध्यान।
ऊ त्यो बनाउनु भन्दा त एउटा अलि राम्रो देश बनायो हुन्थ्यो नि। गाइस, हामी फर्किसकेको छौँ धोबारी डाँडा पछाडि छोडेर। बाई।
अब हामी अगाडि बढ्यौँ।
अब हामी घरतिर लाग्यो है त। रमाइलो गरेर चटपट खान बाँकी छ हाम्रो।
अहिले खायो भने देखाउँछ नि, होइन?
अहिले खायो भने फेरि देखाउँछु। खाएको त्यत्रो भइसक्यो। ऊ त्यो डाँडामा पुग्ने भनेको आधीसम्म पुगेर, आधी पनि पुगेन हामी त। अम्मा दादी, तल्लै पो हामी त फर्केको अनि। आम्मा, त त्यो मान्छेहरू त माथि पुग्यो त। के होला, हामी लास्ट 1 घन्टा भिडियो बनाएर बस्यो होला त्यहाँ। मेरो त दाजु त्यो डर लाग्यो। धुवा हेर्नु, धुवा। गाइस, बन्द गरिदिँदैछु। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, उकालो छ, ढुङ्गा निक्लिएको छ, सब गाह्रो। बाई। के साह्रो ओह्रालो कार आइरहेको छ। Look at that. ऊ हाम्रो साथीहरू आउँदै हुन्छ। फर्किएदेखि हामीले 5 मिनट जति स्टार्ट गऱ्यो होला त। अब मान्छे आइसक्यो त जस्तो त दिदी। हेर्नु गाइस, यो ओह्रालो हामी जाने। दिदीको riding skill. I'm a rider. यो चाहिँ मेरो कान टाल्यो क्या। This is called professional rider. ला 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 हुँदै हाम्रो ड्याडीहरू त कता पुग्नु भयो? यी फेरि आउँदै हुन्छ गाइजहरू राइडिङ त्यस्तो चाहिँ पाताल भयो। खै।
पिल्लर।
This is पानी खाने ट्याङ्की। पानी ट्याङ्की। This is not पानी। तपाईँले देख्नुहुन्छ तपाईँलाई एकदम
ए, हालत देखो हालत। म त डाँडा पुगेर आइसकेँ भाइ।
So fast.